छलफल सक्यौँ होइन, यहाँहरूले सक्नुभयो। त्योभन्दा पछाडि अब अहिले संसदका गतिविधिहरू जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसकेको, सरकार संसदप्रति जवाफदेही नभएको, तपाईँहरूको सुरुवातदेखि उठाएको एजेन्डा आजसम्म पनि संशोधन हुन त्यो सम्बोधन भइराखेको छैन। यसलाई चाहिँ के भन्नुहुन्छ? यो संसदको गरिमा चाहिँ कायम रह्यो त?
म तपाईँको प्रश्नमै आफै सहमत छु होइन। हामीले उठाइरहेकै प्रश्न हो, सरकारले संसदको गरिमा राखेन भनेर। अब आज वास्तवमा हाम्रो नियमावलीले के भन्छ भने हरेक के भन्छ यो महिनाको अन्तिम हप्ता प्रधानमन्त्रीले संसदमा जवाफ दिन पर्ने कुरालाई अनिवार्य गरेको छ हाम्रो नियमावली। त्यो नियमावली अनुसार आज अन्तिम साता, आज अन्तिम साता हो। अब अहिलेसम्म सम्माननीय प्रधानमन्त्री आउने कि नआउने भन्ने कुराको निश्चित छैन। संसदमा कुरा उठेकै छ र हामी फेरि पनि उठाइरहेको छौँ।
त्यो संसदीय क्यालेन्डरमा नै त्यो विषय सम्बोधन छैन नि।
यो नियमावलीभित्रै पर्छ। हाम्रो नियमावली अन्तर्गत यो विशेष समय सकिएपछि अहिलेसम्म विशेष समय हो। अब सरकारको बिजनेस सुरु हुन्छ। सरकारको बिजनेस सुरु हुँदै गर्दादेखि अन्तिम हुने बेलासम्म प्रधानमन्त्रीज्यू आउने कुराको सुनिश्चितता नियमावली अनुसार कानुन त गर्नुपर्छ। कानुन केही पनि होइन भन्ने, कानुन पनि मेटिदिने, धज्जी पनि उडाइदिने, नियमावली त हामीले बनाएको भन्ने नि हो भने त्यो एउटा कुरा हो। संसद चलाउने भने त संसदको नियमावली अन्तर्गत हो नि। त्यसैले संसदलाई गाइड गर्ने, मार्गदर्शन निर्देश गर्ने भनेको संसदको नियमावली हुन्छ। त्यो नियमावलीमा आजका दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा आएर जवाफ दिनुपर्ने कुरालाई अनिवार्य गरेको छ र हामीले नियमावलीमा पनि उठाएका छौँ।
पोटेम राख्दाखेरि बोल्न आउँदैन।
आफ्ना मन्तव्य राख्दै गर्दा, आफ्ना कुराहरू राख्दै गर्दा पनि हामीले यो कुरा उठाएका छौँ। आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनुपर्छ, जवाफ दिनुपर्छ, भएन भने नियमावलीको उल्लङ्घन भएको छ। नियमावलीको उल्लङ्घन गरे बापत के हुन्छ, सभामुखले के गर्नुहुन्छ, हामी त्यो कुरा हेर्न बाँकी छौँ।
अब भनेको संसद अवरुद्ध नै गर्नुहुन्छ यहाँहरूले।
अनि प्रतिनिधि त पठाउनु भएको छ नि त। होइन, हामीले ध्यान आकर्षण गर्छौँ, ध्यान आकर्षण गर्छौँ।
ध्यानाकर्षण भने चाहिँ के?
एकपटक नियमावली फेरि पढाउँछौँ, नियमावली एकपटक फेरि हामीले नियमावली
त्यसपछि त्यो पछि पनि प्रधानमन्त्री त आउने सम्भावना देखिँदैन, किनभने यो हाम्रो अभ्यास भइसक्यो।
होइन, अब त्यो होइन, अब नियममै उल्लेख छ। पहिले के थियो भने उहाँहरूले अघिल्लो पटक हामीले जतिखेर नीति तथा कार्यक्रमको जवाफ दिन बोलाएको थियौँ, उहाँले वारिस दिन पनि मिल्छ भन्ने देखाइरहनु भएको थियो, सभामुखले पनि देखाउनु भएको थियो, सत्ता पक्षका अरू नेताहरूले पनि त्यो कुरा देखाउनु भएको थियो। अब आज त नियमावलीले त वारिसको व्यवस्था त गरेको छैन, त्यसैले वारिसको होइन।
होइन, म बोल्दिनँ, म काम गर्छु भनेर बसिरहनु भएको छ।